बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम कृषि यान्त्रिकरणबाट म प्रस्तोता सुबिना केसी। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि प्रविधिका बारेमा जानकारी गराउनेछौँ। नेपाल कृषि प्रधान देश हो। यहाँका 64% भन्दा बढी नेपाली कृषि पेसामा आबद्ध छन्। तर विडम्बना भन्नुपर्छ, 64%ले उत्पादन गरेको कृषि उपजले सबै नेपालीको मागलाई धान्न सकेको छैन। दैनिक लाखौंको उपभोग्य वस्तुहरू विदेशबाट आयात गर्न विवश छौँ। यसको कारण हुन सक्छ निर्वाहमुखी कृषि, पुरातन कृषि कर्मको अन्त्य गर्न नसक्नु। अर्को कारण हुन सक्छ कृषिमा आधुनिकीकरण र नयाँ नयाँ प्रविधिको प्रयोग नगर्नु। तर पछिल्लो समयमा भने कृषिमा व्यवसाय हुँदैछ। विदेशमा गएर हन्डर खाएर होस् या कृषिको प्रविधिका बारेमा बुझेका किसान भने कृषिका आधुनिक औजार र प्रविधिको प्रयोग गरेर खेती किसानी गर्न लागि परेका छन्। आधुनिक औजार प्रयोग गर्दा समयको बचतसँगै धेरै उत्पादन भएर लागत मूल्य कम भई बढी फाइदा हुन्छ। मकै नेपालको प्रमुख अन्नबाली हो। यो हिमाल, पहाड, तराई सबै भेगमा धेरथोरै उत्पादन हुन्छ। मकैबाट ढिँडो, रोटी, ग्रिटको भात आदि परिकार तयार गर्न सकिन्छ। अधिकांश किसानले परम्परागत रूपमा पुरानै जातका मकै परम्परागत रूपमा लगाउनाले उत्पादन वृद्धि हुन सकेको छैन। उत्पादन भइसकेपछि पनि मकैलाई व्यवस्थित रूपमा भण्डारण गर्न नसक्दा नेपाली बजारमा आम उपभोक्ताको माग पूरा गर्न सकेको छैन। आज हामी तपाईलाई मकै फलिसकेपछि मकै छोडाउने आधुनिक औजारका बारेमा जानकारी गराउँदैछौँ। हेरौँ सहकर्मी निमेश अधिकारीले तयार पार्नुभएको यो रिपोर्ट।
मकै मध्य पहाडको लागि प्रमुख र राष्ट्रिय स्तरमा धान पछिको दोस्रो खाद्यान्न बाली हो। तराई तथा भित्री मधेसमा व्यावसायिक रूपमा खेती गरिने भएकाले मकैलाई नगदे बालीको रूपमा पनि लिइन्छ। मकैको खेती तराईदेखि हिमाली सबै क्षेत्रमा गरिन्छ। मकैको वंशाणुगत विविधता बढी भएको हुनाले विभिन्न हावापानीमा खेती गर्न सम्भव भएको हो। मध्य पहाडमा मकैलाई खानाको रूपमा प्रयोग गरिन्छ भने तराई तथा अन्य क्षेत्रहरूमा खानाको अलावा कुखुरा, माछा र पशुको दानाको लागि प्रयोग गरिन्छ। मकै बालीले मध्य पहाडको खाद्य सुरक्षामा महत्त्वपूर्ण योगदान पुर्याएको छ। नेपालमा मकै उष्णदेखि ठण्डा हावापानी भएको हिमालको फेदीसम्म खेती गरिन्छ भने तराईको वातावरणमा बाह्रै महिना यसको खेती गरिन्छ। पहाडको तुलनामा तराईमा मकै खेती धेरै नै बजारमुखी हुँदै गइराखेको छ। मकैले व्यावसायिक रूप लिन थालेपछि अहिले मकै छर्ने, गोड्नेदेखि मकै फलिसकेपछि मकैको घोगा नङ्ग्याउने र मकै छोडाउने आधुनिक औजारको पनि प्रयोग हुन थालेको छ। साना किसानले यो सानो मकैको घोगा र मकै छोडाउने मेसिन प्रयोग गरेर मकै खेती गर्न थालेका छन्। मकै छोडाउने मेसिन हातेदेखि मेसिनबाट चल्नेसम्मको पाइन्छ। अझ कम्बाइन्ड थ्रेसरसम्म प्रयोग हुन थालेकोले मकै खेतीलाई व्यावसायिक खेती भने पनि हुन थालिसक्यो। मकैको घोगा एक भागबाट मेसिनमा राख्ने र अर्को भागबाट डेन्डिल घुमाएर मकै एकछिनमा छोडाउन सकिन्छ। यो मकै छोडाउने मेसिनले मानिसले छोडाएको भन्दा कैयौँ गुणा चाँडो छोडाउँछ, जसले गर्दा समयको बचत त हुन्छ नै, लागत मूल्य पनि कम लाग्छ। मकै छोडाउने मेसिनको प्रयोग हुन थालेपछि हातले मकै छोडाउँदा खर्चिनुपर्ने समय र हात दुख्ने समस्याबाट छुटकारा पाइन्छ। साना मकै छोडाउने मेसिनबाट धेरै काम हुन्छ भने यो कम्बाइन्ड हार्भेस्टरले मकैलाई भाँच्ने, मकैको घोगो नङ्गाउनेदेखि मकै छोडाउनेसम्म काम गर्दछ। यो मेसिन मकै मात्र होइन, अन्य बालीको लागि पनि काम लाग्दछ। परम्परागत रूपमा मकै काट्ने, मकैको घोगा नङ्ग्याउनेदेखि छोडाउने काम गर्नुभन्दा सानादेखि आफ्नो आवश्यकता अनुसारको औजार प्रयोग गर्ने हो भने अवश्य युवा पुस्ता र पढे लेखेका मानिस खेती किसानीमा लाग्ने थिए र नेपाल मकैमा आत्मनिर्भर हुने थियो।
समयको धेरै बचत हुन्छ। मान्नु 2 दिन काम गर्ने ठाउँमा हामी 1 घन्टामा गरिहाल्छौँ मेसिनद्वारा। पहिला पनि हल जोत्ने काम गर्थ्यो, दिनभरिमा चाहिँ 10 कट्ठा खेत जोत्ने काम आधी घन्टामा हुन्थ्यो। अहिले भएर त्यो आधुनिक उपकरणले हामीले यति पनि फाइदा छ, तर आधुनिक उपकरण हामीलाई सस्तो तरिकाले उपलब्ध माने किसानहरूलाई पाइरहेको छैन।
भर्खरै प्रस्तुत गर्यौं मकै छोडाउने आधुनिक औजारका बारेमा सहकर्मी निमेश अधिकारीले तयार पार्नुभएको यो जानकारीमूलक रिपोर्ट। अमेरिकामा 2% जनता कृषिमा लागेका छन्। 2%ले उत्पादन गरेको खाद्यान्नले आफ्नो देशको जनतालाई पनि खुवाएको छ र अन्य देशलाई पनि प्रदान गरेको छ। जापानका 4% जनता कृषिमा लागेका छन् र त्यो देशले अरूलाई पनि प्रदान गरेको छ। त्यसको प्रमुख कारण आधुनिक औजारको प्रयोगदेखि प्रविधि र कृषि अनुसन्धानले दिएको उपज हो। पक्कै हामीले पनि आधुनिक औजार र प्रविधि प्रयोग गरेर खेती गरे आवश्यक कृषि उपज निर्यात गर्न सक्छौँ र समृद्ध नेपाल हुन्छ। भोलि फेरि यस्तै कृषिमा प्रयोग हुने आधुनिक औजार र प्रविधिका बारेमा जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम कृषि यान्त्रिकीकरणबाट म सुबिना केसीसँगै कार्यक्रम निर्माता निमेश अधिकारी बिदा हुन्छु। जय कृषि, जय किसान।